नो नो भन्ने कमेन्ट नै आइसकेको छ है, तपाईँ राम्रोसँग याद गर्नु, नो भन्ने नै कमेन्ट आइसकेको छ।
बेच यो किन भन्दिनँ कि। यहाँ माथि तिनजना बुढा मात्रै हो,
बन्धु मामा त्यो के छ हल्ला यस्तो लेख त्यहाँ फुटुक्क यो घन्टे बुढाले किन भनेका हुन्?
तिनजना मात्रै हुन्, तिनजना राजकुमार र हाम्रो बुवाले लेखेको छ बन्धु। अरूलाई मैले सेयर किन बेच यो रेट यो त्यो भन्दिनँ कि। स्वयं के छ
गाउँको बुढालाई पनि भनेर तपाईँले।
कागती बुढा कसरी थाहा भयो त नि? कागती बुढालाई नै हो।
उसले
अनि
खाने खोला
त अझ उहाँले कहिले किनेको मलाई पछि भन्नुभयो।
हाम्रो टिकाजीलाई नि हो, टिकाजीलाई पनि हो। यही अन्तिम हो, आजै अन्तिम हो, यहीँबाट
टिकाजीलाई पनि।
ए,
फर्किनुपर्छ भन्दै।
50 भन्दा तल त आउँदै आउँदैन होइन?
98 98 दाइ पनि आइपुगेछन्।
अब त 50 भन्दा तल आउँदै आउँदैन राजकुमार दाई।
हो।
अन्स दाइ।
खोज्ने भनेको हिजो नै आएनन्। आज बिडी बाबालाई जसरी ल्याउनु पर्यो ल त राजकुमार सर, त्यो बिडी बाबा भन्ने हुन्छ नि एकजना, कहाँ बोल्दै नआउँछ यार।
ए बिडी बाबा खराएर पालै दिँदैन यार।
2630 मिनट त कुनै माइकमा हालेपछि आउन सक्दैन भनेर पुरा दिइरहेको थिएँ यार। ए पख्नु न यार, पख्नु, शान्त हुनु, हामी बोल्दैछौँ भनेको है। बिडी बाबा क्या, बिडी बाबा आज बोलाउनु पर्यो। त्यो बुढा त यार बोल्दै यार।
कामुक आइडी लगआउट गरेर सेयर आइडीमा आएछ हाम्रो 98।
प्रमोद दाई, तपाईँहरू नलड्नु त यार। बिडी बाले भनेर आज म होइन खाने खोला 292मा किनेको छु यार।
बिडी बाबा दिउँसो आउने आउन नि तिमी कुरा गर्छौ।
बिडी बाले मेसेज गर्नुभएको थियो 290 92मा पायो भनेदेखि सकेको सम्पत्ति खनाइदिनु भनेको थियो मलाई, मैले खनाइदिएँ हेर्नुहोस्।
भन्नको मतलब तिमीले माथि बेचेनौ।
हजुर।
अब 98 दाइको अझै 20 वर्ष एक्सटेन्ड हुने भएछ यार।
तिमीले माथि
त्यसो भने
कोरिया।
अर्को वर्ष फिनिस जान्छ कि भनेको खै के के गर्छ गर्छ 98 दाइ पनि सुलसुल सुलसुल सुलसुल।
दुई चारजना क्लब हाउसको मान्छे किन्ने पैसा पुगिसक्यो मसँग।
कसलाई बिजन बुढालाई किनिदिने कि हेन्जोलाई किनिदिने भाइ?
होइन, अब घन्टीहरूलाई किन्न पनि सक्छु होइन, किन भन्दाखेरि एनआरआईसीको पैसा।
म त हर्केको पार्टी हो होइन, मलाई त सक्नुहुन्न
यो
ए हर्किया पार्टी
किन्नु।
हर्के हर्के भने त इज्जतै छैन त्यो तिम्रो पार्टीको नेताको यार, हर्के दिन्छौ तिमी।
भएको
ल सास उठ्यो है केटा हो, सास उठ्यो।
फर्किएको त हेर्नुहोस् कार्यकर्ता होइन।
उतापट्टिको भातेहरूलाई होइन घट्छ भन्नै नहुँदो रहेछ, पट्टै हान्दो रहेछ नि।
त्यसरी भाते चाहिँ भनि नहाल्नु न, फेरि कहिले जानु
कस्तो कुरा गर्नुहुन्छ?
होइन किन
पाउनुहुन्न है उल्का दाइ।
अनि घट्छ भन्न पाउँदैन, आफूलाई
कस्तो कस्तो भाते मात्रै
घट्छ भनेर
लागेको कुरा भन्न
हो,
आउनुभयो त
पाउँदैन।
कस्तो भाते मात्रै भनेको सम्राटजी यार।
तपाईँले, अर्को रुममा गएर घट्छ भनेर आउनुभयो।
हेन्जोजी,
कहाँको भाते मात्रै? ए एकछिन एकछिन, किन भाते मात्रै भनेको?
हजुर।
खाते पनि भन्नु पर्थेन? किन भातेको मात्रै भनेको सम्राट?
हेर्नुहोस् हेर्नुहोस् हेन्जोजी, आफूलाई लागेको कुरा भन्न पाउँदैन।
हो पाइन्छ।
अब सरहरू 4.5 वर्षपछि आउनुहोस् है, घन्टे सरकार गएपछि अनि मात्र सेयर बढ्छ। अब।
यो कुरा चाहिँ मलाई सही लाग्यो है।
झारिदियो कुन चाहिँले फेरि।
उता हाउस बन्द भएपछि यता आएर प्याङ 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 गरेर बोल्न दियो एकछिन।
मोड्न बाटोमा है, मोड्न बाटोमा अब।
किन पछारेको हेन्जोजी, मलाई किन पछारेको?
मैले होइन हौ दाइ, मैले होइन।
कसले पछारेको?
तिम्रो 98 सम्राटजी, तपाईँको 98 भाइले हुनसक्छ है।
म हिस्ट्रीमा हेर्दैछु। होइन होइन, 98 दाइले होइन।
98जीले हान्नुहुन्न, पछार्नुहुन्न।
मैले हानेको, मैले के गर्नु लु त।
98 दाइले होइन।
98जीले होइन।
हाम्रो हु दाइले होला, उहाँ त ओनर हो है फेरि यो घरको।
हुले पनि हान्नुहुन्न कि, हुजीले त हान्नै हुन्न होइन।
मैले होला होइन सम्राटजी?
जोक गरेको, हुदाइले हान्दैन, राम्रो मान्छे हो हुदाइ। फेरि कहिलेकाहीँ झुकेर झर्छ कि त्यो के के हुँदाखेरि पनि झर्छ।
मैले हानिदिएको हेन्जो दाजु।
यो कुरा सोध्नु होइन। टोलीहरू घट्छ भन्यो कि डराउन लागे, फोमो भइसक्यो। अब घट्छ त घट्छ होइन, बढ्दैछ बढ्दैन, अनि घटे मार्केटलाई बढ्छ जबरजस्ती भनेर भएन।
हुले हिजो सेयर किनेको थियो, त्यही भएर रिसाले झारे हो, हुले नै हो।
हो, मैले नि हो, मैले नि हो।
अँ, हुले नै हो।
हुजीले होइन।
म होइन भन्थेँ नि त हो।
हिजो भर्खर सेयर किनेको छ केटाले।
अँ, हिजो भर्खर किनेको छु, आज पनि किनेको छु।
होइन, स्टक बाई चाहिँ पुल हुन सक्छ। तपाईँले हिजो किनेको सानी कार्ड हो भने बढ्न सक्छ, हेर्नु। अरू चाहिँ यस्तै हो।
हिजो पनि सानी कार्ड किनेको हो, आज पनि सानी कार्ड किनेको हो।
तर मार्केट चाहिँ घट्छ, मार्केट चाहिँ घट्छ।
पचास है उल्का, त्यसो मार्केट घट्ने सानी घाट बढ्ने हुन्छ।
अब त्यस्तो त हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ? त्यो मार्केटसँग यो स्टकको सरकारै हुँदैन।
सानीगढ यहाँ सुन्नुहोस्, कमर्सियल ब्याङ्क जस्तै छ अरे होइन।
अब हिजो मानौँ उदाहरण, हिजो अस्ति मार्केट तल जाँदै थियो, अब विकासमा सर्किट स्वाट ठनानिरहेको थिएँ है। है राजकुमार सर।
पतुर खेलाडी होइन, हाइड्रो पावरको सबैभन्दा पतुर खेलाडी नै सानीगाडको छन्, हेर्नुहोस्।
अहिले कुशल, अहिले कुशल खेलाडी यति सानीगाडमा हो कि विकासमा हो?
खै कहाँ छन् त्यहाँ दुईटामा छन् क्या खेलाडी छन् अझै। अब विकास तन्काउँछन्, त्यसलाई तन्काउँदैन, त्यही त तन्काइरहेछन् नि सनियालाई।
सुन्नुहोस्, सानीगाडको जस्तो पतुर खेलाडी कुनै हाइड्रो पावरमा पनि छैनन्, त्यस्ता हावा खेलाडीहरू छन्। अनि तपाईँ त्यहाँ तिनीहरूको पछि लाग्ने यार उल्का दाइ।
राम्रो खेलाडी भनेको चाहिँ आजभोलि सिवाइसिएलमा लागेको छ है, राम्रो खेलाडी सिवाइसिएल चार्टमै देखिन्छ खेलाडी कस्तो राम्रो छ भनेर। सिवाइसिएलको हेर्नु त चार्ट, खेलाडी कस्तो राम्रो छ हाम्रो।
सिवाइसिएल चाहिँ थाहा भएन हेर्नुहोस्।
तपाईँले सिम्बललाई पनि किनाएको हो कि के हो?
हो 98जी मार्केट चाहिँ ढामढाम नै हो है।
राम्रो खेलाडी भनेको एसटिसीमा छ, हेर्नुहोस् एसटिसीको चार्ट हेर्नुहोस् ल।
जसले जे भन्यो 2480 आएरै छोड्छ।
त्यो छोडिदिनुहोस् होइन, 2480 होइन,
एसएमएचएल बुम बुम, एसएमएचएल बुम बुम भाइ। एसएमएचएलहरू फुट्नु मात्रै बाँकी छ, कुन दिन फुटेर ड्याममा 50 रुपियाँ हानिदिन्छ।
मैले एउटा वाच लिस्ट तल लेखिरहेको छु है, 750मा आयो भने हेर्नु होला है।
त्यो लेख्न पर्दैन, त्यो लेख्नै पर्दैन, त्यो हान्ने हो।
750मा आयो भने।
हेर्नुहोस् अब यो पालि त हान्ने हो उल्का दाइ। ए सम्राट दाइ, यो पालि त कति कति जति जाला त माथि चाहिँ भन्नुहोस् त।
750 जाने त सिधै 1200 हो कि 750 आयो भने बब्बाल जान्छ क्या। आउन चाहिँ पर्यो 750मा, अनि किन्न पर्यो क्या।
र त्यहाँ को छन् र?
अब यो छ भने नाम नभनौँ, जे होस् बब्बाल मान्छेहरू छन्, किनिरहेका छन् आजभोलि नै अर्को ब्रोकरबाट किनिरहेको छन्।
मेसेज गर्नुहोस् न त ल।
इसिएल कतिसम्म झर्छ 98जी? 1100सम्म आउँछ अहिलेलाई।
पहिला 1340 हेरौँ, 1340 पछि के हुन्छ, त्यसपछि 1340मा अड्डेन भने 1000को आसपास हो। 1340बाट ब्रेक गऱ्यो भने ल है। सिवाइसिएलमा चाहिँ खेलाडी राम्रो रहेछ है।
के हो सिम्बललाई पनि किनाएको?
सिआइसिएलमा त खेलाडी पसेको छ।
सिम्बललाई किनायो नि तपाईँले हो?
सिम्पललाई मैले किनाइदिएँ त नि, खै सिम्पल यहाँ छन्, खाइसक्यो पैसा कति खाइसक्यो हेर्नु त,
सिम्पललाई बोलाउँदा, सिम्पललाई बोलाउँदा सिम्पलले पैसा छापेछ भन्छ त अहिले त।
छापिरहेछ त।
यहाँ आउन छोड्नेले त छाप्ने भयो क्या हो। ए 15 रुपियाँ 16 रुपियाँ बढ्यो है साहस।
सास त अल टाइम हाई यार, वा यस्तो दामी तरिकाले उडिरहेछ यार।
700। अब यो भएपछि अनि चाहिँ मेन रहन्छ त्यहाँ साथीभाइ हो।
रहँदै रहँदैन नि।
एसएमएचएल त्यहाँ रहन्छ।
तपाईँहरू के सबै उठ्छ भने तमर नि उठ्छ अब।
यो हाई क्याप हाइड्रोको हाई क्याप र अलिक फन्डामेन्टल 5-7% दिन सक्ने कम्पनीहरू त एसएमएचएलमा पो गयो त मेरो आँखा त।
हानिहाल्नुहोस् न, 2-4 हजार कि त हानिहाल्नुहोस्, त्यसपछि आँखा ढाकुगाई गर्छ। हान्नुहोस्। मेरो आँखा चाहिँ त्यसमै गइरहेछ हेर्नुहोस् है, त्यही हाइड्रो। सानीगढ चाहिँ तपाईँहरूको 550 भन्दा माथि चाहिँ गाह्रै छ।
मान्छेलाई 700 पुग्दैमा, 700 पुग्दैमा अल टाइम हाई भनेर मान्छेलाई झुकियाएर 772मा मैले आइपिओ बेचेको।
500 ए किन चाहिँ त्यहाँ तपाईँ के हेर्नुहुन्छ यार? टेक्निकल चार्टहरू हेर्नुहोस् एकपल्ट, मैले त हेर्नै पर्दैन टेक्निकल चार्ट, त्यति थाहा हुन्छ। एकचोटि लगाउनुहोस् चार्टमा।
मैले 772मा
बोनस दिएको पनि हेर्नुहोस् न, बोनस दिएको नि हेर्नुहोस् न।
एडजस्ट गरेर अल टाइम हाई भनेको अल टाइम हाई क्या कि एडजस्टेड अल टाइम हाई भन्नु पर्यो।
हाइड्रो प्लस नेप्से नेगेटिभ भनेपछि चाहिँ हाइड्रो कति स्ट्रङ छ भनेर बुझौँ है।
सानो। के छ राजकुमार दाजु?
के कसो विष्णु दाइ?
ठिक छ, ठिक छ दाजु, ठिक छ। बजार फर्के फर्के जस्तो सेन्ट आउन थालेको छ।
दिएन यार, एउटा किता त राम्रैसँग राख्दा पनि दिएन यार।
दिँदैन दाजु, दिँदैन, आफ्नो दाममा दिँदैन, अनि किनेपछि फेरि तल दिन्छ।
होइन, यो माथि जाने स्टक भएर मैले लिएको थिएँ, दिएन नि।
कसरी थाहा भयो तपाईँलाई माथि जान्छ अनि?
त्यो अर्को टिपिके हेर्नु, टिपिके हेर्नु न, टिपिके मैले 58 राखेँ, हुँदै भएन।
कसरी थाहा भयो?
बुढा फेरि फिनिस यार, टिपिकै एजल रहेछ है बुढाहरू छ केटा हो।
अब फेरि हल्ला गरिहाल्यो बुढालाई, एउटा कुरा भन्यो बुढा हल्ला गरिहाल्यो तिमीले यार।
ल ल फिनिस, फेरि फिनिस। यहाँ सुन्नुहोस्, तपाईँहरूलाई 11 वर्षसम्म लगानी गरेर होइन, 11 वर्ष लगानी गरेर 250, 470मा, 260 70मा बेच्नलाई अचुर छ यार
मेरो मैले भनिनँ भिजन बुढा, मेरो उद्देश्य भनेकै घन्टीहरूलाई फिनिस बनाउने हो भनेर कतिचोटि भन्ने बुढा।
अब तपाईँले टिपिकेएचएलमा जति हल्ला गरे पनि राजकुमारजी केही लाग्दैन है यसको चाहिँ।
ए, भुत्राको लाउँदैन त्यो साथीहरूले पनि।
तपाईँको अगाडि मैले 70-80 रुपियाँ जस्तो लिएपछि ल बुढा भनेर कफी खान बोलाउँला है राजकुमारजी।
यो बुढालाई, यी बुढा चाँडै डुब्ने भयो हेर केटा हो। बुढाले अब किडनी बेच्ने भयो।
भगवती 500 तल आउँदैन भन्ने सरहरू हिजो कहाँ आइदियो? 500 तल बन्द भयो नि हिजो।
घुँडाको भएछ 500 मुनि टोक्ने त्यहाँ हेर।
हिजो 500 बन्द भएन हिजो।
कहाँ 500 मुनि, कहाँ 500 मुनि गर्छ?
अप्ठ्यारो नपार, मान्छेलाई अप्ठ्यारो नपार त।
500 मुनि कहाँ भख होइन, 400 आयो नि केही फरक परेन, त्यो केही फरक परेन।
थाहा बोला होइन दाजु।
त्यहाँ हेर्नु छैन त्यो।
हिजो 500 मुनि आयो।
कहाँ छ 500 मुनि? तिमी 400 भनेर लिएर आएर देखाउ न।
460 त मैले अस्ति नै भनिदिइसकेको छु त सरहरू। अब
460 त सामान्य भयो, 460 त सामान्य भइहाल्यो नि दाजु।
460।
500मा भएको हाइड्रो लगिन खुला 460मा त सामान्य हो।
मैले 800 हुँदै 460 भनिदिएको हो क्या यो स्टकको।
कहाँ कहाँ कहिले भन्यौ तिमीले?
हाइड्रो।
600 हुँदाखेरि दाजु तपाईँले 600 हुँदाखेरि हल्ला नगर्नु, 800मा नलानु। म पनि छु सुन्ने साथी। 610 15 थियो।
तपाईँहरू अब ल छोडिदिउँ, मैले यस्तो कुराहरू छोडिदिएँ होइन। अब मैले अब यहाँ अब बिजेनजीको एउटा स्टकको टार्गेट भनिदिउँ अहिले।
आफूले भनेको मात्रै सम्झिने। त्यो त
कुन चाहिँ स्टक? मसँग धेरै छन्, कुन चाहिँ स्टक हो?
ए
तपाईँसँग 10,000 किता भएको स्टक कहिलेदेखि हुँदैन भनेको पुरा 500 खुस्किसक्यो र पनि अझै त्यही स्टक भन्दै बसिरहेको छ आफू चाहिँ।
सिएसडिसी त म त त्यो यहाँ सुन्नु जति नै
98ले 98ले मलाई बिगार्छ भनेर म बिग्रिने होइन, मेरो जहाँ बेचे नि फाइदै हो।
मार्केट यहाँ सुन्नु, सिएसडिसी त म तपाईँहरूले हजारमै आउँछ भने नि म अझै 10 वर्ष होल्ड गरिदिन्छु।
विकास तामाङ त होइन यसमा।
मैले ब्याङ्कमा किस्ता चाहिँ हाल्नु पर्ने नि।
200मा बेच्दा पनि राजकुमार दाईको त डबल भयो त 3 वर्षमा होइन? 3 वर्षमा डबल।
98 सिएसबीमा फस्या हो।
ए 5 गुणा 6 गुणा भइसक्यो, बोनस 20% नि छ।
अनि
होइन, सिएसडिसी मलाई घाटा छैन, अहिले पनि बेच्ने हो भने किताबमा 600-700 आइरहेछ।
बोनस ए 98 भाइ सुन, बोनस 20% आयो, क्यास बोनस तिम्रो चाहिँ लगभग तिम्रो 20% 40% खाइसकेको छु त मैले।
20% आयो भने त जम्मा 70-80 रुपियाँ मात्रै पर्यो त सेयरको त।
यहाँ सुन्नुहोस्, कि नेप्सेमा बुलै आउँदैन होइन, नेप्सेमा कि 5 वर्ष बुलै आउँदैन, बुल आयो भने सिएसडिसीले भनेको मूल्य छुन्छ।
प्रमोटर होइन। 98 दाइ। अनि त्यो 100 रुपियाँमा किनेर के डराउने यार
कहाँ 100मा किने हुन्छ? 1300मा,
तपाईँले? हजुर,
1300मा किने हो।
1300मा।
अँ 1300 कति छ उहाँ पनि अझै माथि 1300 जान्छु।
ए,
अनि कहाँ म अब त्यो मेरो मूल्यमा
अनि 1300मा किनेर तिम्रो 2600 1300मा गएर डबल त भएर चाहिँ के को ठुलो कुरा गर्छौ त नि? अनि त्यो जब त कमर्सियल ब्याङ्क पनि भयो त डबल त।
त्यही भएर त म बेच्दिनँ भने त।
आइसकेपछि किने होला नि त 1300मा, के के हो?
त्यो कम्पनी
सुरुकै लटमा बढ्दै जाँदा किने।
5000मा त पुग्ने चाहिँ केही पनि छैन।
छँदै छैन नि, केही छैन त्यो।
केही छैन त्यो।
एसडिएल एसडिएल सम्झिरहनुहोस् तपाईँहरूले, एसडिएलको अर्को रूप हो भनेर सम्झिरहनुहोस्।
त्यो त्यो सिआइटिसीको यति किता छ उति किता छ भनेर त इपिएस देखाएको हुन्छ। त्यो बेच्न थाल्यो भने त्यसको त्यो कहाँ आउँछ हामीलाई थाहा छैन।